यहाँबाट चाहिँ खसेपछि चाहिँ सिधै तल खोला हो क्या फेरि गाइस, हेर्नुहोस् तपाईँहरू। अनि पारिपट्टिको भ्यू चाहिँ बवाल लागिरहेको मलाई चाहिँ होइन गाइस, क्यामेराले कस्तो फोकस गरेछ भन्ने कुरा हो। हर्कवीर दाईको चाहिँ दुइटै किडनी फेल भएको कुरा सुन्यो क्या गाइस। हर्कवीर दाईलाई चाहिँ सक्दो सहयोग गरिदिनु होला गाइस होइन, मलाई जति सक्छ तपाईँले सहयोग गरिदिनु होला गाइस होइन। गाडीमा गीत पनि बवाल लागिरहेको गाइस। त्यही हो, चाहिँ जुम्ला खलङ्गा बजार जाने रोड हो। अनि हामी चाहिँ यहाँ भित्रबाट जान्छौँ होइन। यहाँबाट चाहिँ पारी चाहिँ हाम्रो सुन्दर गाउँ चाहिँ रोकबाडा देख्न सकिन्छ हामीले चाहिँ, रोकबाडा। अनि त्यहाँभन्दा माथि चाहिँ द्यारपाटा, अनि यहाँ पारिपट्टि सन्नेलबाडा। यो बगैँचामा स्याउ चाहिँ बबालै छ है महाकुरी। हाम्रो घर नजिकको बजार यो नि त मार्केट भन्छ नि त यसलाई। यहाँ हाम्रो खस राज्य यानि कि आरसिन्जा देख्न सक्छौँ। योचोटिको भलक चाहिँ हाम्रो कालीकोट पुलदेखि चाहिँ हुनेवाला छ होइन। अहिले चाहिँ हामी माधमको तल पुलमा पुगेछौँ। यहाँबाट चाहिँ माथि माथि मोडहरू धेरै छन् होइन, त्यहाँदेखि चाहिँ हामी माथि जानुपर्ने हुन्छ। त्यो गाइस हेर्दै गर्नुहोस्। यो पुलबाट चाहिँ हामी अहिले यतातिर पुगिसकेछौँ होइन। अनि चाहिँ बाटो चाहिँ खतरा डेन्जर छ क्या, आजभोलि बर्खाको बाटो हो नि त, बवाल बवाल बाटो छ, गाडी पनि फस्छ कि भन्ने डर छ होइन गाइस। यस्तो नराम्रोसँग फस्छ क्या यता, बिजोग रमाइलो भइरहेको गाइस। खतरा टाइममै घर पुग्ने भनेको मासलाई 12 बज्छ होला जस्तो लागिसक्यो रातिको। ल गाइस, माधमा बजारको हामी चाहिँ इन्ट्री पोस्टमा पुगिसकेछौँ यतिखेर होइन। यहाँ चाहिँ ठ्याक्कै इन्ट्री पोस्ट, यहाँदेखि चाहिँ बजार सुरु हुन्छ क्या माधमा बजार चाहिँ होइन, कालीकोटको राजधानी भनौँ होइन। अनि यहाँबाट चाहिँ कालीकोट बजारको चाहिँ के अरे माधमा बजारको चाहिँ भ्यू हेर्न सकिन्छ, ट्याक्कै परेर पारिपट्टि छ। बाटो चाहिँ यस्तै छ क्या, टर्निङै टर्निङ छ होइन। अनि रोड पनि अब यो पिच भए पनि पुरा के अरे अफरोड छ क्या कोही कोही ठाउँमा होइन, गाडीले घच्च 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 गरिरहेको गाइस। यहाँबाट चाहिँ खसेपछि चाहिँ सिधै तल खोला हो क्या फेरि गाइस, हेर्नुहोस् तपाईँहरू। अनि पारिपट्टिको भ्यू चाहिँ बवाल लागिरहेको मलाई चाहिँ होइन गाइस, क्यामेराले कस्तो फोकस गरेछ भन्ने कुरा हो। त्यो गाइस यात्रा चाहिँ जारी छ हाम्रो। योभन्दा उतापट्टिको ठाउँहरू पनि बवाल बवाल होला भन्ने छ। टक्क परेर यो पारिपट्टि होइन, पारिपट्टि पनि गाउँ बवाल बवाल छन्, त्यही हो। अनि यहाँनिर चाहिँ एउटा सानो सानो बजार पनि भेटिसकेको छ। यो बजारको नाम चाहिँ मलाई थाहा भएन, दुई चारवटा घर थियो, त्यसलाई पनि बजारै भन्छ यतातिर चाहिँ फेरि। अनि यहाँबाट पारी चाहिँ यो चाहिँ के भन्छ, पिली भन्छ कि यसलाई, सायद पिली भन्छ होला। अनि यो चाहिँ जस ओह्रालै ओह्रालो झर्नुपर्छ कि यहाँदेखि लगभग उता पारीसम्म। यात्रा चाहिँ बवाल भइरहेको गाइस, गाडी पनि बवाल हिँडिरहेछ, गाडीमा गीत पनि बवाल लगाइरहेको गाइस, त्यही हो। अनि यहाँबाट चाहिँ हामी सिधै तल खोलातिर झरेर पारिपट्टिको बवाल भिड छ क्या गाइस। यो चाहिँ योबाट चाहिँ यस्तो देखिरहेको छ, भिड चाहिँ बवाल बवाल छ क्या। यता हामी तल खोला खोलातिर पुगिसकेका छौँ। ऊ यहाँ पारी पनि एउटा चाहिँ गाउँ देखिरहेछ। बजारको नाम चाहिँ थाहा भएन, हामी चाहिँ एउटा टक्क सानो सानो बजारमा पुगिसकेछौँ। बजारको नाम के भयो अनि त्यही हो। यतातिर चाहिँ नास्ता खाने भनेको अब रोक्छ कि रोक्दैन भने हो क्या, रोक्यो भने चाहिँ नास्ता सास्ता यतातिर गरेर जानुपर्छ होला क्या, यस्तै हो। ल नागमा बजार चाहिँ पुगिसक्यौँ अहिले चाहिँ हामी होइन। टक्क यहाँबाट चाहिँ नागमा बजार होइन, योभन्दा उता चाहिँ कालीकोट जिल्ला भयो, योभन्दा उता चाहिँ जुम्ला जिल्ला, हाम्रो जिल्ला लाग्यो यहाँदेखि। नागमा बजारमा चाहिँ बेलुका त्यही 5-6 बजेको चाहिँ दृश्य चाहिँ यस टाइपको छ गाइस। यतातिर पनि अब बाहिर बाहिर सामानहरू बेच्न लागेछन्। एउटा पुलिस दाइले चाहिँ रोकिहाल्नु भयो गाडी चाहिँ। ल दाजुभाइहरू, अहिले चाहिँ हामी नागमा पुगिसक्यौँ होइन। यस्तो थाक लागेछ कि कुरै छोडिदिनु गाइस, ढाड चाहिँ धोस्नु पारेर दुखेछ। अनि त्यही हो गाइस, आज चाहिँ यो गाडी नजाने अरे क्या, गाडी नजाने गरी अहिले चाहिँ हामी यो होटलको माथि टप, होटलको टप भन्नाले पनि जे भने नि यही हो, होटलमा बसिसक्यौँ, गाडी यही हो गाइस। भोलि बिहान जान्छ अरे, रोड चाहिँ उता उता हो। त्यो गाइस तपाईँहरू नागमा बजार चाहिँ यता थोरै छ, उता अगाडिसम्म हल्का हल्का छ। आज चाहिँ यतै बस्यो गाइस, त्यही हो, भोलितिर चाहिँ जान्छ बनाइयो। अब चाहिँ गाइस भोलि गएपछि चाहिँ भोलि चाहिँ हामी चाँडै सायद पुगिहाल्छौँ होला, 11-12 बजीतिर पुग्छौँ होला। आज गए चाहिँ राति पुगिहाल्थ्यौँ। यहाँ दिमाग खराब, बेकारमा पैसा खर्च मात्रै यार, नभएको बेला खडेरी लाए बेला पैसा मात्र खर्च गाइस, के गर्नु, हडेरी लाग्दो। त्यही हो दाजुभाइहरू, सिधै भोलि बिहानै भेट्नुपर्छ। अहिले चाहिँ खतरा थाक लागिसक्यो। ल गुड मर्निङ गाइज है, आज चाहिँ बिहान भइसक्यो अनि दोस्रो दिन हो आज चाहिँ। यो उतापट्टि चाहिँ जुम्ला खलङ्गा बजार जाने रोड हो, अनि हामी चाहिँ यहाँ भित्रबाट जान्छौँ होइन।
अनि यहाँ रोड चाहिँ यस्तो टाइपको छ क्या, मायासाला यहाँ रोडकै कामै छैन क्या। यहाँ हामी चाहिँ यहाँबाट जान्छौँ। सबैभन्दा पहिला चाहिँ हामी हिमा गाउँपालिकामा त पुगिसक्यौँ होइन। योभन्दा उता चाहिँ यो गेटभन्दा उता चाहिँ हिमा गाउँपालिका लाग्यो होइन। त्यहाँबाट सिजा, त्योपछि कनका सुन्दरी हाम्रो चाहिँ लास्टमा छ क्या फेरि उतातिर। त्यो गाइस हिमा गाउँपालिकामा चाहिँ यस्तै भइरहेको। मौसम चाहिँ आज ठिकै छ बिहान बिहान। हामी अघिल्लोचोटि आउँदाखेरि यो खोलामा चाहिँ मायाको छौँ 3 घन्टा हो कि 4 घन्टा यो चाहिँ यो खोलामा रोकेको थियौँ कि। अहिले चाहिँ यो खोला लगभग ठिक ठिकै भएर रहेछ होइन। यस्तो जाम पर्छ नि त यो खोलामा, पानी बढिदिन्छ क्या वात्तै फेरि। ल गाइस यहाँभन्दा पारि देखेको यो गाउँ चाहिँ मोप्ला गाउँ है। फेरि यो पनि हिमा गाउँपालिकामा पर्छ कि सिजा गाउँपालिकामा पर्छ भने यो चाहिँ मोप्ला होइन। अनि अब चाहिँ हामी दियार गाउँमा पुगिसक्यौँ है। यतातिर यो गाउँको नाम चाहिँ दियार गाउँ। यता पनि सानो सानो एउटा बजार छ, अनि चिया नास्ता गरेर जान सकिन्छ यताबाट चाहिँ। अनि यहाँ नराकोट पुग्दाखेरि रोड यस्तो खत्तम रहेछ नि गाइस, पुरै छोडिदिनु क्या मायासाला। दुई ठाउँ फसिसक्यो भने यार, अझै पनि यस्तो टाइपको रोड छ क्या तलतिर। त्यो होइन हालतै खराब भयो भने यतातिर यार, दुई ठाउँ फसिसक्यो अझै पनि आइरह यता यतातिर। के गर्नु यस्तै छ हालत खराब है। अनि हामी चाहिँ अहिले घोडेङ्गामा पुगिसक्यौँ। तलपट्टि स्याउकोहरूको बगैँचा, अनि तलपट्टि चाहिँ मार्ची धान, अनि यतापट्टि चाहिँ रोड यस्तो देखिरह क्या होइन। यो चाहिँ घोडेङ्गा पुग्यौँ गाइस। रोड खत्तम छ अनि स्याउहरू पनि राम्रो राम्रो फलिरहेछन् यतातिर चाहिँ, जस राम्रै रहेछन् स्याउहरू। अनि तलतिर मार्ची धानहरूले दामी दामी रहेछ होइन, हरियाली मौसम छ नि त। ल अहिले चाहिँ हामी जाँचको यतापट्टि पुग्यौँ। अब केही टाइम मात्र छ हामी चाहिँ कच्ची बाटो हिँड्न होइन। एकछिनपछि चाहिँ हामी चाहिँ पक्की बाटो आइहाल्छ गाइस। यहाँबाट चाहिँ पारी चाहिँ हाम्रो सुन्दर गाउँ चाहिँ रोकबाडा देख्न सकिन्छ हामीले चाहिँ, रोकबाडा। अनि त्यहाँभन्दा माथि चाहिँ द्यारबाटा, अनि यहाँ पारिपट्टि सन्नेलबाडा, अनि सबै गाउँहरू यतैतिर छन्। माथि रानीसिन्ह, तल्लो रानीसिन्ह होइन, सबै गाउँहरू भने यतैतिर छन्। त्यही हो गाइस, गाडी चाहिँ हिँडिरहेछ। पारिपट्टिको भ्यू चाहिँ दामी लागिरह। अहिले चाहिँ आफ्नै घरहरू सायद नजिकै आएर होला कस्तो खुसी लागिरह भने यार होइन। अब रोड पनि कमै छ। अरू त त्यस्तै हो। मार्ची धान चाहिँ बबाल फलेछ है तलतिर, लटरम्म फलेछ के। हल्का माथि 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 माथितिर चाहिँ स्याउको बगैँचा होइन, तलतिर चाहिँ यो पुरै मार्ची धान के, मार्ची धान मार्ची धान मार्ची धान मात्रै छ कि गाइस होइन। यो बगैँचामा स्याउ चाहिँ बबाल रहेछ है माकुरी। तलतिर चाहिँ बबाल बबाल स्याउहरू छ गाइस। यतातिर पनि यो, अनि यतातिर चाहिँ स्याउ निकालेको जस्तो लाग्यो मलाई होइन, जतिसम्म लाग्छ। अनि त्यही हो गाइस, स्याउहरू चाहिँ देखिन लागिसक्यो। अनि योभन्दा अगाडि चाहिँ बबाल बबाल स्याउहरू छन्, घर पनि बबालै होला स्याउ। पाण्डु गुफाको सिधै माथि आएछौँ होइन गाइस। यहाँबाट चाहिँ हामी पाण्डु गुफा जान सक्छौँ। अनि योभन्दा पारि चाहिँ सन्नेलबाडा भनिहालेँ, त्योभन्दा उतापट्टि चाहिँ गाउँको नाम माकुरी ठ्याक्कै कस्तो लाग्यो क्या। अनि उतापट्टि चाहिँ पाउसेराबाडा भयो होइन। ल गाइस अब चाहिँ हाम्रो पिच रोड आइसक्यो। अब चाहिँ गाडी चाहिँ ढोस्नु पाराले हिँड्छ होला जस्तो लाग्यो। 15 मिनटको बाटो 5 मिनटमै हिँड्छ होला जस्तो लागिसक्यो। अब यहाँबाट चाहिँ हाम्रो घरसम्मै पिच छ सुलिली। अन्त यो बाटो पिच चाहिँ यहाँदेखि लगेर यहाँ भण्डारीबाट पाउसेराबाटाबाट लगेर हाम्रो चाहिँ हाटसिन्जाको उतैसम्म उतै डाँडोसम्म छ क्या, बट्टीमिलीसम्म। ल दाजुभाइहरू आयो बडुलबाडा फाइनली। हाम्रो घर पनि कता कता देख्न लागिसक्यो यताबाट चाहिँ। अब चाहिँ बडुलबाडाबाट चाहिँ गोरुचोर, गोरुचोरबाट चाहिँ गोठचिला, गोठचिलाबाट चाहिँ हाम्रो गाउँ लुड्कु हुँदै हाम्रो गाउँ आयो नि त फाइनली। लार्जो पुगिसक्यौँ होइन गाइस। अहिले चाहिँ हामी ठ्याक्कै यो चाहिँ तलको लार्जो यतापट्टि चौचरीबाट भयो। अनि यहाँबाट चाहिँ गोरुचोर बजार आयो। गोरुचोर बजारमा पनि अहिले खत्रै खत्रै विकास भयो रहेछ। त्यही हो, यहाँबाट पारि चाहिँ जुम गरेको छु मैले गाइस। यो चाहिँ हाम्रो स्कुल है, हाम्रो चाहिँ स्कुल चाहिँ यो लुड्कु। ल गाइस फाइनली चाहिँ म चाहिँ हाम्रो बजारमा पुगिसकेको छु। हाम्रो बजारको नाम चाहिँ गोठेजिउला होइन, हाम्रो घर नजिकैको बजार यो नि त, मार्केट भन्छ नि त यसलाई। गोठजिउला पुगिसकेको छु। अब एकछिनपछि नास्ता नास्ता गरेर चाहिँ घरतिर जान्छु होला होइन। ल गाइस नास्ता नास्ता गरेर अहिले चाहिँ हामी लुड्कुको सिधै माथितिर आएछौँ होइन। यहाँबाट चाहिँ सिधै हामी चाहिँ हाम्रो खस राज्य यानि कि आर्चिन्जा देख्न सक्छौँ। त्यो दाजुभाइहरू गाउँ देख्दा चाहिँ निकै खुसी लाग्यो होइन। म चाहिँ बसबाट ओर्लिसकेँ। म झर्नुपर्ने चाहिँ ऊ यहाँ हो, यहाँ झरेँ। त्यो गाइस यो चोटिको भ्लग चाहिँ कस्तो भयो भने चाहिँ नाइटमा आएको होइन, अनि कोलपुरदेखि, अनि त्यहाँदेखि बनाउनै मिलेन क्या, त्यो भएर चाहिँ नागमादेखि के अरे मातमा पुलदेखि सुरु भयो। त्यो गाइस आजको भ्लग चाहिँ यस्तै हो। अनि चाहिँ एउटा अर्को कुरा चाहिँ एकदम दुःखद खबर चाहिँ के भनेपछि हाम्रो गाउँको दाई हर्कवीर दाईको चाहिँ दुइटै किडनी फेल भएको कुरा सुन्यो क्या गाइस। एकदम दुःख लाग्यो होइन, के गर्नु। त्यो गाइस तपाईँहरूले चाहिँ हर्कवीर दाईले चाहिँ सहयोग गर्न सक्नुहुन्छ, आर्थिक सहयोग गर्न सक्नुहुन्छ, प्रत्यक्ष काठमाडौँमा भेटेर पनि सहयोग गर्नुहुन्छ। अहिले चाहिँ उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ। अनि त्यो गाइस म चाहिँ हर्कवीर दाईको चाहिँ अनि क्युआर अनि खाता नम्बर अनि सबै म स्क्रिनमा सेयर गरिदिन्छु होइन गाइस। जति सक्छ तपाईँले सहयोग गरिदिनु होला गाइस होइन। त्यो गाइस के गर्नु अब यतिखेर नै हो मान्छेलाई सहयोग गर्ने भनेको। हर्कवीर दाईलाई चाहिँ सक्दो सहयोग गरिदिनु होला गाइस होइन। मलाई चिन्नु हुने नचिन्नु हुने आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ अनुरोध छ होइन गाइस, जति सक्छ चाहिँ सहयोग गरिदिनु होला होइन। त्यो गाइस आजको भ्लग पनि लगभग यहीँ हुन्छ। म पनि अब घरतिर लगभग पुगिसकेँ होइन, यतातिर घरतिर पुगिसकेँ। अनि त्यही हो, आजको भ्लग चाहिँ यहीँ हुन्छ। अर्को भ्लग चाहिँ अब भेटौँला, चाँडै भेटौँला। अब घरतिर आएको छु, अब जानु पऱ्यो कतै होइन। ल गाइस बाई, आजको भ्लग चाहिँ यहीँ हुन्छ।